रविजीको चाहिँ रबि लामिछानेजीको पनि अलिकति जोखना हेर्दाखेरि उहाँको ग्रह दशा चाहिँ कस्तो छ अहिले फेरि?
उहाँको मान्छेहरूले चाहिँ उहाँलाई मार्छु भनेर नै बसिरहेछ, कति ठाउँमा अब एट्याक गर्छु भनेर बसिरहेछन्। अलिकति उहाँ जोगिनु पऱ्यो। प्रत्यक्ष भेटेर सोद्धा चाहिँ के भन्छु भने म अब
होइन, उहाँले चाहिँ तपाईँले के भन्नुहुन्छ त, मलाई किन यस्तो गरिदिनु भएन भन्दाखेरि?
कस्तो भन्नु मैले?
जस्तै उहाँले कलश किन ल्याइदिनु भएन भनेर यहाँले भन्नुभयो होला तपाईँले उहाँलाई, मलाई कलश। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजीविसा र यति बेला म छु पाथिभरा माताको थानमा र उहाँसँग हामीले धेरै जिज्ञासा राख्दै आएका छौँ र उहाँसँग हामी फलोअप पनि गरिरहेका छौँ र आज पनि यसैको फलोअप स्वरूप हामी उहाँको थानमा आइपुगेका छौँ र उहाँलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद छ।
अहिले तपाईँ थानमै हुनुहुन्छ होइन? के छ अहिलेको यो मौसम अथवा समय परिस्थिति, कस्तो दिन दशा ग्रह कस्तो चलिराखेको छ?
के को भन्नुभयो?
जस्तै यो हाम्रो सबै दिन दशाहरू सबै यो पृथ्वीको अथवा चाहिँ हाम्रो मान्छेको सबैको
पृथ्वीको लगभग अहिले ठिकै छ भन्नु पर्यो होइन। अब तपाईँको हामीले यसको यो गर्ने होइन, सबै भगवान्को सृष्टि हो यो भनेको।
हजुर
अब यो भनेको तपाईँको बेला बेलामा चेन्ज हुँदै, कहिले घाम कहिले जुन हावा पानी भन्दै होइन, तपाईँको त्यसरी हुँदै आउने हो। अनि त्यस्तै हो, तपाईँको राम्रै चलिरहन्छन्, यसरी नै घुमफिर भइरहन्छन्।
चलिरहन्छ। भनेपछि कुनै त्यस्तो अकस्मात ठुलै सङ्कट आउने, देशमा कुनै घटनै घट्ने त्यस्तो कुनै देखिँदैन अहिले?
घटना त त्यस्तो सितिमिति घट्ने त देखिँदैन, तर त्यही पनि अलिक नकारात्मक ऊर्जा चाहिँ छन् होइन। तपाईँको नराम्रो जस्तै सङ्केत चाहिँ अलिअलि तपाईँको छिटपुट चाहिँ देखाइरहेछन्, तर आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन अहिले।
भनेपछि देशमा अहिले शान्ति नै भएर जान्छ।
हजुर, आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन, तर तपाईँको जे पनि ढुक्क भएर चाहिँ बस्नु चाहिँ ऊ चाहिँ छैन।
छैन, सानातिना घटनाहरू चाहिँ घट्छन्।
हजुर, सानातिना घटनाहरू चाहिँ भइरहेछन्। हजुर,
जस्तै तपाईँहरू यसरी पाथिभरा माताको भक्त अथवा उहाँको चेलाहरू पनि थुप्रै हुनुहुन्छ होला, कति जति हुनुहुन्छ?
थुप्रो छन्।
थुप्रो छन् है।
हजुर हजुर
तपाईँ विगत निकै लामो समयदेखि यो पाथिभरा माताको चेला भएर काम गरिरहनु भएको छ। उहाँको ज्ञानहरू, उहाँकै देख्नुभएको बाटो, उहाँले देखाउनु भएको बाटोमा हिँडिरहनु भएको छ र उहाँले देख्नुभएको ज्ञान मार्फत चाहिँ तपाईँले अरूलाई बताइरहनु भएको छ। जस्तै तपाईँहरू यस्तो चेला चेला बिचमा पनि केही त्यस्तो हुन्छ?
हजुर, म चाहिँ अब मैले चाहिँ खास गरी देवीलाई मानेको हो गुरु चाहिँ होइन। मेरो गुरु चाहिँ उहाँ पाथिभरा देवी हुनुहुन्छ मेरो गुरु चाहिँ। अनि मैले चाहिँ अब मानव गुरु चाहिँ मानेको थिएँ, तर अब मलाई चाहिँ खास गरी त्यति साह्रो चित्त चाहिँ बुझेन मानव गुरुमा चाहिँ।
मानव गुरुमा भनेपछि तपाईँले मानव गुरु पनि राख्नु भएको थियो, तर देवी पाथिभरा माता नै गुरु हुँदाहुँदै मानव गुरुको आवश्यकता के थियो होला र?
हजुर हजुर, मानव गुरु चाहिँ यस्तो, अब मैले सबै मान्छे एउटै हुन्छन् होला भन्ने ठानेको थिएँ होइन। अब भगवान् आइसकेपछि त होइन सबैले कुरा बुझ्छन्, अब मनको इच्छाहरू बुझ्छन्, सबै राम्रै हुन्छन् भनेर मैले सोचेको थिएँ। तर अब भगवान् आएको मान्छे सबै त्यस्तो नहुँदो रहेछ होइन। अब एकै मनको नहुँदो रहेछ, एकदम अब कोही अहङ्कारी पनि लोभी पनि एकदम हुँदो रहेछ कोही कोही। अब मैले
भनेपछि तपाईँहरू जस्तै माता धामी पनि यस्ता हुन्छन्, पाप मनले भरिएका पनि हुन्छन्।
हजुर पाप मनले भरिएका हुन्छन्, कोही मनमा ईर्ष्या गर्ने हुन्छन्।
भनेपछि यहाँले सङ्केत गर्नु खोज्नुभएको, यहाँले थाप्नुभएको मानव गुरुप्रति नै हो?
हजुर, मैले चाहिँ अब उहाँलाई चाहिँ म त्यस्तो चाहिँ मान्दिनँ, नकारात्मक भन्न सोच्दिनँ होइन।
मान्दिनँ।
तर उहाँमा शक्ति छ, उहाँले नि गरिरहनु भएको छ, उहाँको हुन्छ त्यतिखेर उहाँको काम कुराहरू उहाँले जति पनि गरिरहनु भएको छ। तर त्यो मलाई अब गुरु दिने बेलामा चाहिँ अलिक मलाई चित्त चाहिँ बुझेन उहाँको काम चाहिँ। अब जति पनि उहाँले अब यहाँ दर्शन दिएर जानुपर्ने थियो, राम्रो गर्नुपर्ने थियो, त्यो उहाँले पुरा गर्नु भएन होइन। अब मलाई अब उहाँले कलश ल्याइदिन्छु भन्नुभएको थियो, त्यो कलश पनि उहाँले ल्याइदिनु भएन, उहाँले दोस्रो झुट पनि बोल्नुभयो। अनि मलाई चाहिँ अहिले मान्छेमा चाहिँ त्यति साह्रो भर चाहिँ लाग्दैन।
यहाँले कसलाई मानव गुरु मान्नुभएको थियो?
हजुर, मैले यो झापा झिलझिलेको जनम भट्टराई भन्नेलाई मानेको थिएँ, उहाँलाई गुरु मानेको थिएँ मैले।
कति वर्ष जति मान्नुभयो गुरु?
मैले भर्खर भर्खरै उहाँलाई मानेको थिएँ, किनकि अब मैले चाहिँ सोचेको थिएँ होइन, उहाँ अब राम्रो हुनुहुन्छ, उहाँ अब देवीको भक्त गएर सबैलाई समान गर्नुहुन्छ होला, अब राम्रो गर्नुहुन्छ होला भनेर मैले चाहिँ उहाँलाई अब मेरो हृदयदेखि नै अब सबै सुम्पेर उ गरेर मानेको थिएँ।
राम्रो हुन्छ
तर अब मलाई त्यस्तो चित्त चाहिँ बुझेन।
भनेपछि तपाईँहरूको एक प्रकारले अन्तर्द्वन्द्व जस्तो भएको हो।
हजुर, यसलाई अन्तर्द्वन्द्व चाहिँ नभनौँ होइन। अब त्यस्तै अब भनौँ न अब मलाई चाहिँ खासै भगवान्प्रति चाहिँ आस्था उ गरेको थिएँ मैले होइन। अब उहाँ चाहिँ राम्रो हुनुहुन्छ होला भनेर मैले भगवान्कै रूप लिएर सोचेको थिएँ उहाँलाई, तर त्यस्तो चाहिँ देखिनँ मैले चाहिँ त्यो चाहिँ। हजुर,
खासमा उहाँसँग चित्त नबुझेको कुरो चाहिँ तपाईँलाई कलश ल्याइदिएन भनेर हो कि अरू के के हो?
कलश ल्याइदिनु भएन अनि अरू थुप्रै चिजहरू के के उ गरिदिनु भएन होइन। अनि मलाई त्यति साह्रो चित्त बुझेन। उहाँले देवी उहाँमा हुनुहुन्छ होला होइन, म मान्छु, तर उहाँले त्यो त्यसको भित्रको ऊ चाहिँ देखाउनु भएन क्या पुरै। त्यो जुन अब प्रेम भन्छ नि, भगवान् आइसकेपछि त सबैलाई प्रेम गर्न सिक्नुपर्छ होइन, सबैलाई एउटै उ गर्नुपर्छ, धेरै पैसा हेर्नु हुँदैन होइन, अब धेरै लोभ गर्नु हुँदैन, अनि ईर्ष्या डाह गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, सबैको भावनालाई बुझ्नुपर्छ, त्यो गर्नुपर्छ। तर त्यो चाहिँ मैले उहाँबाट चाहिँ मैले त्यो चाहिँ पाइनँ त्यति साह्रो चाहिँ।
भन्छ तपाईँलाई बाटो नदिएको अवस्था भन्नु।
हजुर, उहाँले सुनाउनु चाहिँ भयो होइन, सुनाउनु भयो, तर त्यो अनुसारको काम चाहिँ गर्नु भएन। देवीले चाहिँ मलाई त्यही, मेरो पाथिभरा महारानीले चाहिँ मलाई त्यही भन्नुभएको छ, त्यसरी नै भन्नुभएको छ।
अनि उहाँलाई प्रत्यक्ष भेटेर सोद्धा चाहिँ के भन्नुहुन्छ त?
प्रत्यक्ष भेटेर सोद्धा चाहिँ के भन्छु भने म अब
होइन, उहाँले चाहिँ तपाईँले के भन्नुहुन्छ त, मलाई किन यस्तो गरिदिनु भएन भन्दाखेरि?
कस्तो भन्नु,
जस्तै उहाँले कलश किन ल्याइदिनु भएन भनेर यहाँले भन्नुभयो होला तपाईँले उहाँलाई, मलाई कलश ल्याइदिन्छु भन्नुभएको थियो गुरुले होइन, खै त ल्याइदिनु भएन भन्दा के भन्नुहुन्छ?
मैले चाहिँ उहाँलाई अब त्यही हो, अब त्यस्तै भयो होइन।
हजुर,
अब त्यो उहाँले त्यस्तो गर्नु नहुने थियो होइन, त्यस्तो गर्नु नहुने थियो। अब ढाँट्नु भयो उहाँले मलाई, झुक्क्याउनु भयो होइन। देवी रूपी भनेको त एकदम चोखो हुनु पर्यो, एउटा ढाँट्न नहुने किसिमको, अब सोझोपना भएको हुनु पर्यो, छल कपट नभएको हुनु पर्यो भन्छु म चाहिँ।
उहाँले चाहिँ के ल्याइदिन्छु ल्याइदिन्छु हुन्छ पर्ख भन्नुहुन्छ?
हजुर, उहाँले फोन गर्दाखेरि ल्याइदिन्छु भन्नुभएको थियो, तर पछि ल्याइदिनु भएन। अब मलाई चित्त पनि बुझेन उहाँले गरेको होइन। अनि उहाँले गरिदिनु भयो उहाँले, तर उहाँहरूले पैसालाई मात्र ठुलो ठान्नुभयो।
खास कलशको महत्त्व चाहिँ के हुन्छ त?
कलशको भनेको हाम्रो देवीलाई चढाउने हो, पानी भरेर यसमा देवीको नाम लिएर हामीले उहाँलाई सम्झेर चढाउने हो पानी बिहान बेलुका।
हजुर, त्यो कलशमा पनि शक्ति हुन्छ
हजुर, कलशमा उहाँलाई चढाउने सामान जति सबैमा शक्ति हुन्छ।
भनेपछि हामीले अथवा अरूले त्यसो छुने ओर्ने त्यस्तो केही गर्नु हुँदैन त्यसलाई चाहिँ।
हजुर, त्यो मिलेन। अब जस पूजासुजा गर्ने, ढोक्ने होइन, राम्रोसँग गर्ने गर्नु पऱ्यो।
हजुर
अनि तर मलाई चाहिँ त्यसमा चाहिँ चित्त नबुझेको चाहिँ त्यो। हजुर,
हजुर, जस्तै तपाईँहरूको यसरी जो आँखा देख्नुहुन्छ, एउटा शक्ति पाउनु भएको छ होइन, भूत प्रेतहरूसँग चाहिँ कतिको तपाईँहरूको टक्कर पर्छ?
यस्तो हुन्छ, भूतप्रेत भनेको हाम्रो अब देवी देवताले हटाउने हो होइन। अब हामी त भगवान्को शक्ति राखेर बसेको हुन्छ, सबै उहाँले नै हटाउनुहुन्छ, जे गर्नुहुन्छ सबै उहाँले नै गरिदिनुहुन्छ।
हुन्छ भनेपछि तपाईँ चाहिँ आजसम्म भूत प्रेतसँग कहीँ जम्का भेट अथवा भेट त्यस्तो भएको छैन?
हजुर, यहाँ देवी देवता भएको शक्ति भएको ठाउँमा चाहिँ कहीँबाट नि छिर्न नि सक्दैन।
भूत प्रेत चाहिँ हुन्छ कि हुँदैन, खास कस्तो हो? अहिले त पछिल्लो समय कसैले भूत प्रेत हुँदैन, यस्तो विश्वास गर्नु हुँदैन भन्ने एक थरीका मान्छेहरू पनि छन् होइन। एक थरी चाहिँ तपाईँको होइन भूत प्रेत हुन्छ, यो सही हो, सत्य हो भन्ने पनि अर्का थरी छन्। खास तपाईँहरूले देख्दा चाहिँ खास के हो?
भूतप्रेत हुन्छन् होइन, नहुने होइन, हुन्छन्, तर अब विश्वास गरे अनुसार हो, विश्वास गर्नेलाई हुन्छन्, विश्वास नगर्नेलाई हुँदैनन्, त्यही हो तपाईँको।
भनेपछि के हामीले मनको डर मात्रै हो भन्ने बुझ्नु
हजुर, यो एक किसिमको डर पनि हो तपाईँको, अब बाहिर हिँड्दा लाग्ने यताउति हुने त्यस्तै हुन्छ तपाईँको। हजुर,
हुन्छ नि, किचकर्नीहरू भन्ने हुन्छन्, के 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 वीर मसान भन्ने हुन्छ, डाङ्ग्री भूत भन्ने हुन्छ नि, यस्ताहरू।
हुन्छन्, आफ्नो ठाउँमा छन् भूतहरू होइन। अब भूतहरू भनेको हुन्छन्, अब हामीले भनेको देवीलाई मान्ने हुन्, अब सबै
भनेपछि देवी र भूतको कहीँ त्यस्तो सम्पर्क हुँदैन,
हुँदैन, हुन त हुन्छ होइन, तर सबै देवीले हटाउनुहुन्छ, अगाडि अब पर्न सक्दैनन् उनीहरू।
पर्न सक्दैन, जो देवीको शक्तिले गर्दा उहाँहरू पनि अगाडि आउनुहुन्न।
हजुर हजुर, अगाडि आउन सक्दैन।
र अब हामी किन छोड्ने, जस्तै रविजीको चाहिँ रबि लामिछानेजीको पनि अलिकति जोखना हेर्दाखेरि उहाँको ग्रह दशा चाहिँ कस्तो छ अहिले फेरि?
उहाँको बिस्तारै राम्रो हुँदै आउँछ, अब उहाँ त्यति साह्रो आत्तिनु पनि पर्दैन। तर उहाँलाई चाहिँ अब विभिन्न तरिकाबाट चाहिँ एकदम प्रेसर चाहिँ बेसी छ। अब त्यस्तै मान्छेहरूले चाहिँ उहाँलाई मार्छु भनेर नै बसिरहेछ, कति ठाउँमा अब एट्याक गर्छु भनेर बसिरहेछन्। अलिकति उहाँ जोगिनु पऱ्यो त्योबाट, अब अलिक हिँड्दा डुल्दा अलिकति होसियार रहनु पऱ्यो, किनकि त्यति साह्रो राम्रो पनि भन्न मिल्दैन उहाँको होइन।
अब उहाँले गर्नुभएको कामहरू त सबै राम्रो छ। अब मान्छेलाई राम्रो गरेपछि अब नराम्रो भन्ने त धेरै हुन्छ नि होइन, त्यस्तो हुन्छ।
धेरै छ
अब तपाईँको उहाँले गरेको कामहरू चाहिँ सबै धेरै जसो राम्रो नै छ, राम्रो गरि नै रहनु भएको छ। किनकि अब म त भन्छु, अब मैले देखेअनुसार उहाँको आङमा चाहिँ भगवान् शिवको चाहिँ बास छ है, शिवको बास छ। शिव र दुर्गाले चाहिँ उहाँलाई साथ दिइरहनु भएको छ, तर सितिमिति उहाँलाई चाहिँ केही पनि हुँदैन।
के हुँदैन भनेपछि जो घटना घट्यो त्यो चाहिँ उहाँको ग्रहदशा चलेरै अथवा खड्ग आएरै त्यस्तो भएको, तर अब चाहिँ के राम्रो हुँदै जान्छ,
हजुर हजुर, अब बिस्तारै राम्रो हुँदै जान्छ। उहाँलाई फसाउन चाहिँ एकदम खोजिरहेछन् होइन, अब विभिन्न मिलेर चाहिँ उहाँलाई ट्र्यापमा पार्न खोजिरहेछन् एकदमै। अब भित्रभित्र मान्छे लाएर चाहिँ एकदम गर्न खोजिरहेछन् उहाँलाई नराम्रो, तर पनि
मुद्दा चाहिँ त्यो हुँदो रहेछ।
त्यही पनि उहाँलाई चाहिँ अब डराउनु पर्ने खासै आवश्यकता छैन, किनकि अब उहाँको चाहिँ राम्रो हुन्छ, बिस्तारै राम्रो हुँदै जान्छ भन्नुभएको छ।
मुद्दा पनि जित्नुहुन्छ।
हजुर, मुद्दा नै जित्नुहुन्छ उहाँले।
हुन्छ गुरुज्यू होइन, हुन्छ माताज्यू, यहाँलाई सम्पूर्ण जानकारीको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। र अन्तिममा हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने आइदिनुहोस् होइन, अब दर्शन गरिदिनुहोस्। अब सच्चा मनले गऱ्यो भने सबै कुरा प्राप्त हुन्छ, अनि नभएदेखि अब त्यही हो तपाईँको जो पायो त्यसलाई अब हतपत विश्वास गर्न चाहिँ गाह्रो हुन्छ होइन। अब मैले भने नि अब जनम गुरु जस्तै अब उहाँले चाहिँ मलाई एकदम अलिकति उ गर्नुभयो, मलाई यसमा चाहिँ एकदम चित्त हजुर मन दुखाउनु भएको छ।
मन दुखाउनु भएको छ।
अब उहाँले देवीको रूप चाहिँ उहाँले देखाउनु भएन होइन, उहाँले भित्रभित्र म देवी भन्नुहुन्छ, तर उहाँले देवीको भावना चाहिँ पोख्नु भएन होइन, त्यो अनुसारको व्यवहार गर्नु भएन। अब मान्छे अब पछि भगवान्ले नै देखाउनुहुन्छ त्यो त होइन। अब एक दिन सबैजना मर्नुपर्छ, अब भगवान्ले नै सब अब राम्रो नराम्रो उहाँले नै छुट्याउनुहुन्छ। हामी त मनुष्य हो, हामी त के जान्छौँ होइन। अब त्यही हो, अब राम्रो गर्नुहोस् होइन, अब म पनि राम्रो गर्छु, तपाईँ पनि राम्रो गर्नुहोस्। अब त्यसमा त ऊ केही नै ऊ भएन। मलाई चाहिँ चित्त नबुझेको चाहिँ त्यति। अब तपाईँले चाहिँ अरूलाई चाहिँ अबदेखि अरू चेलाहरू हुन्छन्, अरू बिरामी हुन्छन्, त्यस्तोहरूलाई चाहिँ लोभ लालचा गरेर त्यस्तो नगरिदिनु, राम्रोसँग गरिदिनु। अब भगवतीले हेरिरहनु भएको छ होइन, एक दिन मानिस भएपछि मर्नुपर्छ, त्यो सबैलाई थाहा छ। अनि उहाँले लिने दिने सबै भगवतीले नै गर्नुहुन्छ। अब राम्रो गऱ्यो भने भगवतीले दिनुहुन्छ, नभए भगवतीले लिनु पनि हुन्छ। यदि मैले पनि राम्रो गरेँ भने भगवतीले मलाई दिनुहुन्छ, नभए मेरो लिने ऊ पनि उहाँसँग मात्र छ, अरूसँग छैन, सबै उहाँले गर्नुहुन्छ। अनि अब अन्त्यमा त के भन्नु, सबै कति बिरामीहरू हुनुहुन्छ होला विदेशहरूमा, नेपालमा होइन, अब कति छोप्ने काम्ने बौलाउने सिरखाने छन् बिरामीहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ उपचार गराउन, अनि मलाई भेट्न सक्नुहुन्छ।
काठमाडौँको बुढानीलकण्ठ।
काठमाडौँको बुढानीलकण्ठ रुद्रेश्वर चोक नीलकण्ठ आवासबाट गेटबाट भित्र छिर्नुहोस् होइन, अनि मलाई कल गर्नुहोस् मेरो नम्बरमा 9841630090, 9840229219मा तपाईँले मलाई प्रत्यक्ष रूपमा आएर भेट्न सक्नुहुन्छ।